सो म चाहिँ आज सुकुटी बनाउँदैछु। सुकुटी चाहिँ अस्ति मैले देखाएको थिएँ नि हजुरहरूलाई अस्तिको भिडियोमा, भोजपुरबाट ल्याएको भनेर। हो, यही सुकुटी हो। कति राम्रो छ हेर्नु त, बोसो बोसो अनि मासु मिसिएको सुकुटी छ। आज चाहिँ म यो बनाउन जाँदैछु। अनि यहाँनिर गुन्द्रुकको झोल बनाउने भनेर गुन्द्रुक पनि धोएर त्यहाँ तार्न राखिरहेको छु। यो चाहिँ लामो लामो सुकुटी छ नि त, यसलाई चाहिँ म अब मसिनो काट्छु। मलाई चाहिँ सानो सानो सुकुटी मनपर्छ त, अहिले भरे भुट्दाखेरि मजाले भुटिन्छ नि त। अनि यसलाई चाहिँ मसिनो गरेर काटेर अनि अहिले तातो पानीले पखालेर बनाउँछु। अस्ति एकचोटि खाएको थिएँ, मिठो भएको थियो यो, चखिलो के गाउँको भएर होला नि, कति मजाले सुकेछ कि हेर्नु। बाहिर राख्दा पनि त्यो ढुसी नपर्ने खालको यस्तो कक्रक्क परेर सुकिरहेछ। अब चाहिँ मैले काटेर भुटेर खानु पर्यो आज पटपरी। बोसो खानेलाई हेर्नु त कति मजाको छ। सुकुटीलाई चाहिँ काटेर रेडी गरेको छु मैले यत्रो यत्रो सानो सानो पिसमा। अब चाहिँ म यसलाई एकछिन तातो पानीमा एकछिन भिजाएर राख्छु। मैले चाहिँ अब यहाँ कराई बसाएँ अनि यसमा चाहिँ म थोरै तेल हाल्छु। तेल ठिक्क हाल्दा हुन्छ, किनभने हाम्रो सुकुटी पनि बोसोवाला छ नि त, अनि त्यसबाट पनि बोसो निस्किन्छ। सो यति तेल हालेछु। सुकुटी चाहिँ रेडी भइसकेको छ होइन। मैले चाहिँ यसमा तातो पानीलाई एकछिन भिजाएको थिएँ, एकछिन 2 मिनट जति एकछिन भिजाएर अनि पखालेर अनि फेरि चिसो पानीले डबल पखालेर अनि रेडी गरेको छु। सुकुटी चाहिँ कहिले मैला भन्दा नि त्यो कहिलेकाहीँ कपालहरू के केहरू अड्केको हुने रहेछ क्या, अनि त्यही भएर मजाले सफा गर्नुपर्छ। धेरै भिजायो भने फेरि ओसिएर अनि भुटिँदैन राम्रोसँग, अनि त्यही भएर थोरै एकछिन तातो पानीमा 2 मिनट जति भिजाएर अनि यसरी डबल धोएर सफा गरेर राखेको छु। अहिले त सफा भएछ। तेल यहाँ रेडी भएछ खरिएर। अब यसमा म जिरा र अलिकति मेथी हाल्छु अनि यो फुरिएपछि चाहिँ अब यसमा डाइरेक्ट सुकुटी रेडी भयो होइन। अब चाहिँ म यसमा अघिको धोएर रेडी गरेको सुकुटी हाल्दैछु। अब म यो सुकुटीलाई मजाले एकछिन भुट्छु। मलाई चाहिँ त्यो क्रिस्पीवाला मनपर्छ, त्यही भएर यसलाई चाहिँ अब पटपटै भुट्छु। यदि हजुरहरूलाई सिटी लाएर खान मन लाग्छ भने सिटी लाएर खाँदा पनि हुन्छ। ल अब यो सुकुटी चाहिँ एकछिनमै मजाले भुटेर ब्राउन कलर भइसकेको छ। मैले चाहिँ पहिल्यै अलि मसिनो काटेको भएर यो चाहिँ छिट्टै भुटियो। अब चाहिँ योभन्दा धेरै भुट्यो भनेदेखि चाहिँ फेरि डढेर तितो हुन्छ। यो चाहिँ ठिक्कको पर्फेक्ट भएको छ अहिले। सुकुटी चाहिँ अब यतिको भएपछि चाहिँ यसमा चाहिँ म प्याज हाल्दैछु। प्याजलाई चाहिँ एकछिन ट्रान्सपरेन्ट भइन्जेलसम्म पकाउन पर्छ। प्याज पाक्दै गर्दा बेसार पनि अलिकति चलाउने। हजुर याङ्सुले चाहिँ के भन्दैछ मेरो छोरीले आज?
I going.
खै देखाउनुहोस् त। वाउ, के हो यो सानो?
Strawberry.
Strawberry हो। स्ट्रबेरी पेन अहिले इस्टर होलिडे चलिरहेछ नि त, अहिले घरमै छौँ हामी चाहिँ। आमा छोरी। आमालाई रुगा लागेर निकै भएन राम्रोसँग। होइन याङ्सु?
Mommy, I want to paint more. I want animal book.
ल म अर्को बुक दिन्छु।
Let me.
प्याज चाहिँ रेडी भइसकेको छ पाकेर। अब चाहिँ म यसमा अदुवा र लसुन हाल्दैछु। यो चाहिँ मैले ओखलीमा अलिक खस्रो गरी पिनेको थिएँ अदुवा र लसुन चाहिँ। नेपालमा चाहिँ सानो सानो पोटी हुन्छ नि त लसुनहरूको, त्यही भएर त्यतिकै हाल्दा पनि हुन्छ। तर अब यता हङकङमा चाहिँ ठुल्ठुलो हुन्छ अदुवा र लसुनहरू, अनि कुटेरै हाल्नुपर्छ। त्यही पनि मैले चाहिँ यसलाई मसिनो भन्दा नि खस्रो गरी पिसेको छु। भरे चाहिँ यस्तो गरेर पिसेको चाहिँ टेस्ट चाहिँ मिठो आउँछ। अनि अलिकति घरमै मैले पिनेको थिएँ जिरा र धनियाँको धुलो पनि हाल्दैछु।
अदुवा र लसुन पनि रेडी भइसकेको छ। यो चाहिँ हल्का ब्राउन कलर आएपछि रेडी भइहाल्छ, धेरै पकाइराख्नु पर्दैन। अब चाहिँ यतिको भएपछि यसमा म टमाटर हाल्दैछु। मलाई चाहिँ अलिक ग्रेभी ग्रेभी मनपर्ने भएको भएर मैले चाहिँ अलिक धेरै टमाटर युज गरेको छु। हजुरहरूलाई चाहिँ ड्राई मनपर्छ भने थोरै टमाटर राख्दा पनि हुन्छ। टमाटर हालिसकेपछि स्वादअनुसार नुन हाल्ने। नुनले चाहिँ टमाटरलाई पनि मजाले गलाएर पाक्न मद्दत गर्छ। अनि नुन हालिसकेपछि चाहिँ मजाले चलाएर अनि यसलाई छोपेर पाक्न दिनुपर्छ। टमाटर सँगसँगै मासु पनि मजाले पाक्छ। टमाटर चाहिँ मजाले पाकिसकेको छैन, त्यही भएर म यसलाई एकछिन चलाएर अनि फेरि छोपेर पाक्नलाई छोडिदिन्छु। ल अब चाहिँ हाम्रो टमाटर मजाले पाकिसकेको छ अनि यो सुकुटी पनि खानको लागि अलमोस्ट रेडी भइसक्यो। अब चाहिँ म यसमा मजाले मसिनो गरी लामो लामो गरेर काटेको अदुवा र लसुनलाई हाल्दैछु। यसले चाहिँ झन् टेस्ट बढाउँछ। यदि हजुरहरूलाई मन पर्दैन भने यो चाहिँ अप्सनल हो, नहाल्दा पनि हुन्छ। ल अब सुकुटी रेडी भयो। यसमा चाहिँ मसँग धनियाँ थिएन होइन, सो मैले धनियाँ हालिनँ। हजुरहरूसँग धनियाँ छ भने धनियाँ हालेर गार्निस गरेर खानु होला। अनि खोर्सानी पनि मजाले पिरो बनाएर खाँदाखेरि झनै टेस्टी हुन्छ। हामी चाहिँ खाँदैनौँ खोर्सानी त्यति, त्यही भएर मैले हालेको छैन। मैले चाहिँ बोलमा सारेर राखेको छु। अनि यहाँ चाहिँ मेरो घरको गुन्द्रुक छिटो छिटो पकाइहाल्छु अनि गुन्द्रुक पाकेपछि खाने हो। So thank you for watching my video and please subscribe गरिदिनुहोस्। अनि एक्सक्युज my voice आजको लागि, यसको लागि पनि, किनभने यहाँ धनियाँ छैन, धनियाँ भएको भएदेखि झन् राम्रो देखिन्थ्यो होइन। त्यही पनि सो इस्टर मनाउँदै हुनुहुन्छ भने happy Easter holiday. See you, bye bye.